अखिल नेपाल यातायात मजदुर सङ्घको हालै सम्पन्न एक भेलाले उपाध्यक्ष रहेका रामचन्द्र कार्कीलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको छ। अध्यक्ष कार्कीले यातायात मजदुरको क्षेत्रमा रहेका विद्यमान चुनौतीलाई कसरी लिएका छन् त?
विशेष गरी भर्खरै हाम्रो अखिल नेपाल यातायात मजदुर सङ्घको ठुलो कमिटीबाट घटाएर हामीले सानो कमिटी मार्फत म सर्वसम्मत रूपमा अध्यक्षको रूपमा चयन भएको छु। मलाई के लाग्छ भने यतिखेर धेरै ठुलो चुनौती छ यातायात क्षेत्रमा। देश विकासको मेरुदण्डको रूपमा रहेको यातायात क्षेत्र र त्यसमा काम गर्ने श्रमिकहरू, लगानी गर्ने व्यवसायहरू पनि त्यसबाट आक्रान्त भइरहेको अवस्था छ। यसमा हामीले बनाउने प्लान के हो भने अब यो पेसालाई कसरी सुरक्षित बनाउने, यो पेसाको लगानीलाई कसरी सुरक्षित बनाउने, यहाँ धेरै मान्छेहरू स्वरोजगारहरू छन्, उहाँहरूलाई कसरी सुरक्षित बनाउने र अहिले चाहिँ जो ऐन कानुनका कुराहरू छन्, सामाजिक सुरक्षा लागू भइरहेको छैन, यसलाई कसरी सामाजिक सुरक्षाको दायरामा ल्याउने, यी धेरै चुनौती छन्, धेरै विषयहरू छन्। यही विषयहरूमा चाहिँ हामी के हो भने अबको दिनमा चाहिँ हामी मजदुरहरूलाई चाहिँ त्यही दिशातिर लाने, सामाजिक सुरक्षामा आबद्ध गराउने, श्रम ऐन लागू गराउने र यो पेसा व्यवसायलाई चाहिँ बलियो र एउटा चाहिँ के अरे चाहिँ अनुशासित पेसाको रूपमा चाहिँ विकास गरेर लाने, यही चाहिँ अहिलेको चाहिँ हाम्रो मुख्य आवश्यकता पनि हो र हाम्रो चाहिँ अब चाहिँ प्लान पनि त्यही अनुसार हामी जाँदैछौँ।
सामाजिक सुरक्षामा जोड्ने सवालमा यहाँले कसरी सोच्नुभएको छ?
अहिले मुख्यतया यातायात क्षेत्र सम्पूर्ण रूपमा चाहिँ कम्पनीमा गइसकेको अवस्था छ। कम्पनीमा गइसकेपछि अब कम्पनीको नियमअनुसार र कम्पनीमा गइसके पछाडि सबै श्रमिकहरूलाई कम्पनीले चाहिँ सामाजिक सुरक्षामा सूचीकृत गराउनै पर्छ। त्यसको लागि हामीले चाहिँ अब सम्बन्धित कम्पनीहरूलाई, कम्पनीका चाहिँ त्यसका समन्वय समितिका विभिन्न सङ्घहरूलाई पनि हामीले पहल के चाहिँ छलफल गरिरहेका छौँ। अब तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ कम्पनीलाई सूचीकृत गराउनुहोस् र त्यसमा आश्रित परिवार के चाहिँ त्यसमा आश्रित मजदुरहरूलाई पनि के हो भने छिटोभन्दा छिटो सूचीकृत गराउनुहोस् भनेर हामीले पहल गरिरहेका छौँ। यदि उहाँहरूले चाहिँ हाम्रा यी कुराहरूलाई मान्नु भएन, सुन्नु भएन, व्यवस्था गर्नुभयो भने हामी देशव्यापी रूपमा एउटा आन्दोलनकै आँधीबेरी सिर्जना गरेर भए पनि हामी यातायात मजदुरहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउनेछौँ। उहाँहरूलाई चाहिँ यो एउटा सुनौलो भविष्य निर्माणको लागि हामी अगाडि बढ्नेछौँ।
अनि यो एकतालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
मुख्य गरी एकता अब महासङ्घको एकता नै सकिएको छैन। महासङ्घहरूको दुईटा महासङ्घ जिफन र ट्रेड युनियन महासङ्घको, अखिल नेपाल ट्रेड युनियन महासङ्घको बिचमा एकता भइरहेको छैन। उहाँहरूको चाहिँ अब निकटमै एकता हुँदैछ भन्ने नेतृत्वबाट हामीलाई चाहिँ प्राप्त जानकारीहरू भइरहेका छन्। तर के हो भने जब महासङ्घको एकता हुन्छ, महासङ्घले एउटा योजना बनाउँछ, एकता भइसके पछाडि हामी तल घटक सङ्घहरू पनि त्यही अनुसार हामी एकताको प्रक्रियामा जान्छौँ र महासङ्घको निर्देशन बमोजिम हामी एकता गरेर गर्नेछौँ।
मलाई लाग्छ अहिले हामी पार्टी एकताको क्रममा छौँ। हामी पार्टी एकताको क्रममा हुँदै जाँदाखेरि पार्टीको एकता करिब करिब टुङ्गिएको छ। जनवर्गीय सङ्गठनहरूको एकताको प्रक्रियामा छौँ हामी।